साँझ गर्ने।
सुन्दरजीले योभन्दा पहिला धेरै पटक चाहिँ विष्णुको एउटा चाहिँ रङ्गशालामा नेपालको प्रत्येक ठाउँमा एउटा एकल साँझ चाहिँ गर्ने हो दाइ, एकल साँझ गर्ने बेला उसलाई सार्वजनिक गर्ने हो भन्ने कुरा चाहिँ उहाँले मसँग व्यक्तिगत रूपमा गर्नुभयो। सुन्दरजीले एकचोटि चाहिँ टुडी खेलमा के अरे रङ्गशालामा एउटा इन्डियाबाटै एउटा स्टेज ल्याएर त्यो बिच सेन्टरमा स्टेज ल्याएर एउटा विष्णुको एकल साँझ गर्ने एउटा ड्रिम छ दाइ भनेर धेरै पटक भन्नुभएको छ।
नमस्कार, म पल शाह। यही आउँदो भदौ 21 यानि कि 30को दिनदेखि तपाईँहरूको नजिकको हलमा सिनेमाघरमा हाम्रो चलचित्र रावण चल्दैछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नुहोला चलचित्र रावण र कस्तो लाग्छ फिडब्याक दिनुहोला। हस्, thank you.
म सहायता नेपालको कार्यक्रम निर्देशक हुँदा मैले पहिलोपटक आजभन्दा 4 वर्ष अगाडि राष्ट्रिय नाचघरमा मौलिक तीज गीत प्रतियोगिता र मौलिक तीज अवार्डको आयोजना गरेको थिएँ। म संयोजक थिएँ, सबै त्यसमा सहभागी हुनुहुन्थ्यो। त्यो बेला हामीले बहिनी विष्णु माझीलाई सम्मान अर्पण पनि गरेका थियौँ। सुन्दरजीलाई बहिनी आउनु भएन, सुन्दरजीलाई लागेर त्यो सम्मान हामीले उपलब्ध गराएका थियौँ अनामनगर अफिसमा। पछि बहिनीले धन्यवाद भनेको छ है दाई भनेर सुन्दरजीले पनि सन्देश ल्याउनु भएको थियो।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
Goreto, the best consultancy to study in Canada from Nepal.
होइन, अब अहिले मैले विष्णु माझीका बारेमा म त्यस्तो धेरै बोल्ने पक्षमा किन छैन भने नि, कहीँ न कतै न कतै विष्णुसँग माझीसँग सङ्गत नगरेको मान्छे अनि हाम्रो गीत सङ्गीतमा चाहिँ कोही पनि छैन। हेर्नुहोस्, तपाईँ उता श्रीदेवीलाई सोध्नुभयो भने हाम्रो गाउँको हो नि पाल्पा कि भन्नुहुन्छ उहाँले। यही कार्यक्रममा रामप्रसादजीले अघि हामी सँगै गीत गाएको छौँ भन्नुभयो होइन। यही कार्यक्रममा अर्कोले मेरो त अस्ति नै एक रेकर्डमा भेट भएको छ भन्नुहुन्छ उहाँले, हामी पनि भेट भएको थियौँ भन्नुहुन्छ उहाँले। सबै एउटै क्षेत्र भएको भएर हामी कहीँ न कहीँ विष्णु माझीसँग जोडिएका छौँ। अब मैले उहाँले गीत गाएको धेरै प्रतियोगितामा जज गरेको छु, धेरै प्रतियोगितामा निर्णय गरेको छु होइन। उहाँ प्रतियोगी भएर आउँदा यसलाई समग्रमा हजुरले भन्छ अवार्ड दिन सकिन्थ्यो नि, अवार्ड किन नदिएको भन्ने विषयमा चाहिँ अवार्ड चाहिँ हामीले प्रदान गरेका छौँ भनेर गरिदिनका निम्ति गरिदिने मात्रै पनि होइन। हामी को हो? यो राज्यले यत्र नातिकाजी पुरस्कार गर्छ, यत्र जनसेवा श्री पदक दिन्छ, यो राज्यले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार दिन्छ। तपाईँ एकचोटि यो बुम राज्यतिर तेर्छाएर किन संस्कृति मन्त्रालयको राष्ट्रिय प्रतिभा पुरस्कार विष्णु माझीले पाउन्नन् भनेर सचिवज्यू कहाँ कहिले कहिले लैजानु न, संस्कृति मन्त्रीज्यू कहाँ कहिले कहिले लैजानु न हजुरले होइन। राज्यले खोज्यो भने विष्णु माझीले निकाल्न सक्दैन, 2 मिनटमा निक्ल्यो
राष्ट्रपतिको सम्मान पाउँदाखेरि पनि उहाँ जानु भएन होइन।
होइन। त्यो राज्यले खोज्नै सकेन नि, राज्यले खोजेर निकाल्न सक्दैन विष्णु माझीलाई, 1 मिनट निकाल्न सक्छ होइन। राज्यलाई पनि के डर छ भने कसैको स्वतन्त्रमाथि कोही देखिन चाहन्न भने उसको स्वतन्त्रता हो, उसको व्यक्तिगत कुरा हो होइन। अघिल्लोपल्ट विज्ञप्ति सिज्ञप्तिहरू हामीले नै निकाल्यौँ, एउटा विज्ञप्ति ननिकाल्ने टोलीले कसो गरे होइन? संविधान भनेर गृहमन्त्री भेट्ने भनेर कसरी धम्कायो हामीलाई, यहाँ छुन मिल्छ? अहिले मैले तपाईँलाई चाहिँ राम्रो तरिकाले मैले हजुरलाई अहिले चाहिँ हजुरको बुवाको शिर भनेर मैले हजुरलाई चाहिँ हाम्रो चाहिँ गोपीजीको बुवाको शिर भन्यो भने एलिनाले अहिले तेरो बाउको टाउको भनिदिने कुरा गर्नुहुन्छ। कुरा त एउटै हो नि, हजुरको बुवाको शिर भनेर म भन्छु, उहाँले तेरो बाउको टाउको भनेर सोध्दैन होइन। कुरा एउटै होइन, भाषा एउटै होइन हजुरको। त्यसले गर्दाखेरि यो जम्मै जमातले गीत सङ्गीतको ठेक्का ल्याएर जम्मैले विष्णु माझीको ठेक्का ल्याएछन्, जम्मैले अर्काको, त्यो नगरौँ, उहाँलाई स्वतन्त्र रूपमा जिउन दिउँ, गीत निकाल्न दिउँ, आनन्दले अवतार गर्नुभएको छ होइन। यो जमानामा एउटाले लेख लेख्छ तपाईँको चाहिँ बन्धक बना, यो जमानामा बन्धक हुन्छ, एक सेकेन्डमा म अन्यायमा छु भनेर एउटा मेसेज आयो भने यहाँ लाठी भाला लिएर जान्छ नि जम्मै टोली, खोज्दैन।
बन्धक नै होइन नि, बन्धक भए त गीतै हुन्थेन नि, उहाँको गीतै आउँथेन नि, त्यसलाई बन्धक भन्न मिल्दैन होइन?
त्यसले गर्दाखेरि यो जम्मै ठेक्का नल्याउँ। तपाईँहरू जस्तो सफल सञ्चारकर्मीलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ, सुन्दरजीको एउटा सपना पनि छ होइन। धेरै पटक पारिवारिक भेटघाटमा सुन्दरजीले एकचोटि चाहिँ टुडी खेलमा के अरे रङ्गशालामा एउटा इन्डियाबाटै एउटा स्टेज ल्याएर त्यो बिच सेन्टरमा स्टेज ल्याएर एउटा विष्णुको एकल साँझ गर्ने एउटा ड्रिम छ दाइ भनेर धेरै पटक भन्नुभएको छ, अध्ययन पनि गरिरहनु भएको छ होइन। नेपालमा नयाँ प्रयोग गरेर रङ्गशालामा एउटा मलाई एउटा चाहिँ एकल साँझ गर्ने रहर छ दाइ, ड्रिम छ भन्नुभएको छ। त्यो दिन छिट्टै आउला। अनि त्यो बेला तपाईँ हामी यसै गरी सर गएर अन्त जाँदाखेरि 500को 200को टिकट काट्ने, हामी 5-5 हजारको 10-10 हजारको टिकट काटेर अनि हाम्रो चेलीलाई हेरौँला, सार्वजनिक गरौँला। किन आत्तिनु भएको छ भने
किन आत्तिनु भएको?
यो आधिकारिक कुरा हो, यो साँझ गर्ने
तपाईँ होइन। सुन्दरजीले योभन्दा पहिला धेरै पटक चाहिँ विष्णुको एउटा चाहिँ रङ्गशालामा नेपालको प्रत्येक ठाउँमा एउटा एकल साँझ चाहिँ गर्ने हो दाइ, एकल साँझ गर्ने बेला उसलाई सार्वजनिक गर्ने हो भन्ने कुरा चाहिँ उहाँले मसँग व्यक्तिगत रूपमा गर्नुभयो। त्यसलाई फेरि ट्याक्क काटेर फेरि हजुरले फेरि आधिकारिक भनेर नहालिदिनु होला, सरलाई गाली खानुहुन्छ होइन।
तपाईँलाई उहाँले भन्नुभयो,
त्यसले हामी चाहिँ पारिवारिक कुरा 2-3 वर्ष अगाडि हुँदा एउटा यसरी चाहिँ प्रस्तुत गर्दा कस्तो होला दाइ भन्ने विषय चाहिँ उहाँले गर्नुभयो।
Thank you.
Thank you
तपाईँले भन्नु जस्तै व्यक्तिगत कुरा हो होइन, सार्वजनिक हुने नहुने, तर कोही पनि सर्जक दुःख पऱ्यो भने त तपाईँ लगायत सबैजना छँदै हुनुहुन्छ।
एकदमै।
तपाईँले भने जस्तो अहिलेको प्रविधिको समयमा त्यसरी बन्धकै भएर सायदै कोही बस्दैन। भएको भए तपाईँहरूलाई खबर गरिहाल्नुहुन्थ्यो होला। उहाँले पनि भन्नुभएको छ केही समय अगाडि म आफ्नो खुसीले बसेको हुँ भनेर।
एकदमै।
एनिवे सबै दर्शकको चाहना हुन्छ।
त्यसैमाथि पनि एउटा लाइन हजुरलाई म मेरो अन्तिम लाइन चाहिँ के हो भने, अब यो फेसबुकको विद्वानहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन, न्यायाधीशहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन। अब अहिले यो जोडेर चन्द्र शर्मा र अमृतले बेच्दियो भनेर लेखिदिन्छन् होइन। अब यी चेलीहरूलाई के बेच्नु छ, यो अवार्ड यो तपाईँको चाहिँ के दिनु छ, एउटा सम्मान गर, ऊर्जा गर भनेर एउटा चाहिँ मटन चुलोको हाउसलाई मटन चुलोलाई खाजा खुवाइदियो भनेको छ, एउटा चाहिँ तपाईँको दर खुवाइदियो, एउटा तपाईँको चाहिँ राइज नेपाल डेकोरलाई दरको पैसा तिर्देऊ भनेर दर खुवाएछौँ। के गर्नु छ बिचरा होइन। यो गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ हाम्रो क्षेत्रमा यो एउटा पनि निर्देश गर्ने राज्यले अलिकति कर्याक्क पार्ने हो भने चाहिँ यो राज्यतिर अलिकति गुनासो चाहिँ छ क्या। यो राज्यले चाहिँ अलिकति नियमन गरिदियो भने हामी सबै एकदम राम्रो हुन्थ्यो भन्ने विषय।
ओके, अघि
नभने है मैले छोरी
हाय मायाको जोबानमा मन भुल्यो। यसै गीतबाट चाहिँ हामीले अवार्ड पाएको छ।
माइतै आउँदिन, मिठो खानै पाउँदिन, छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन, छोरी माइतै आउँदिन, राम्रो लाउनै पाउँदिन।
यसपालिको यो काँकरी झालैमाबाट अवार्ड पाइयो। त्यही गीत गाउनु पर्ला नि मिना दिदी?
हुन्छ।
हा सारी लाउने ढङ्ग छैन, कुर्ता भयो छोटो, के लाएर खिच्ने होला राम्रो राम्रो फोटो, राम्रो राम्रो फोटो।
हजुर होइन, हजुर
हाय काँकरी झालैमा फुल्यो मायाको जोबानमा मन भुल्यो, काँकरी झालैमा फुल्यो मायाको जोबानमा मन भुल्यो, हाय मायाको जोबानमा मन भुल्यो। यसै गीतबाट चाहिँ हामीले अवार्ड पाएको छ। त्यही गीत गाएर सुनाएँ है।
सेम सेम सेम।
ओके, दुईजनाको यो गीत भयो। ओके, अब यो गीत त मैले सुनेको थिएँ भन्ने दर्शकलाई पनि लाग्यो होला कतिपयलाई होइन अहिले।
लाग्यो होला यो सुनेपछि।
ओके, अब हजुरको पालो।
अब मेरो पालो, अब यही गीतबाटै पाएको अवार्डमा गाउनु पऱ्यो नि त। धन्यवाद। सिफनको सारी लराकै पारी नाचौला कमर मराकै पारी, सुन है माइली सुन है ठुली, मनैको दुःख पिर व्यथा भुले, हामी नाचौँ है तिजमा छम छमी, हामी नाचौँ है तिजैमा छम छमी, हामी नाचौँ है तिजैमा छम छमी, हामी नाचौँ है तिजैमा छम छमी। धन्यवाद।
हजुरको गीत।
करिमो गाउनै पर्यो।
करिमा
मैले चाहिँ करिमो गीतबाट अवार्ड पाएको आज। म चाहिँ भन्नुपर्दाखेरि खासै धेरै अवार्ड नलिने गायिकामा पर्छु होइन। मलाई खासै त्यति साह्रो मन पनि पर्थेन। अनि दाइहरूले चाहिँ मलाई सम्झेर होइन, एउटा मलाई खासै इन्ट्रेस्टको विषय थिएन कि अवार्डहरू लिने, त्यो त पहिला धेरै त्यस्तोमा जाने मैले त्यति धेरै लिएको छैन।
इन्ट्रेस्ट लाग्थेन मलाई नै हो।
अहिलेसम्म यो 12-15 वर्षमा दुईवटा अवार्ड भयो योसँग होइन, तिजको पहिलो अवार्ड हो। यो चाहिँ मलाई सम्मान गरेर एकदमै मेरो निरन्तरतालाई अझै दिनु भनेर हौसला बढ स्वरूप चाहिँ दाइहरूले मलाई हिजो फोन गर्नुभयो, बहिनी तपाईँलाई हामीले चाहिँ यसरी यसरी अवार्ड दिन खोजेका छौँ, आउनुहोस् भनेर हाम्रो चन्द्र शर्मा दाई अनि अमृत दाईले फोन गरेर म आएको, नत्र भने म आउँथेन होइन। त्यसैले यो गीतबाट चाहिँ अवार्ड पाएको हो। म चाहिँ यही गीत गाउन चाहन्छु मेरो आफ्नै लय शब्दमा। यो चाहिँ जानकी तारै मगर युट्युब च्यानलबाट आएको छ। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला भन्न चाहन्छु। बस चढेर माइत जाम त त्रिशुलीको डर, आकाश उड्ने जहाजको झन् छैन मै भर, यो साल माइत आउँदिन। नभने है मैले छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। नभने है मैले छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। छोरी माइतै आउँदिन, राम्रो लाउनै पाउँदिन। छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन।
ओके, तर मिठो खाना पाउँछिन् छोरीले भन्दै चेलीहरूलाई धेरै धेरै धन्यवाद।